दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईंहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। समसामयिक राजनीतिक विशेष जानकारी आजको समाचारमा रहनेछ। साथै निर्वाचन केन्द्रित पनि जानकारी गराउनेछौँ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङ बीच भेटवार्ता भएको खुलासा भएको छ। के के विषयमा कुराकानी भयो त? रवि लामिछानेलाई कुलमान घिसिङ जेल भेट्न जाने आज तयारी छ। आज कुलमान घिसिङले पार्टी घोषणा गरे लगतै आज साँझ कुलमान घिसिङ रवि लामिछानेलाई भेट्न जाने कुरा पनि आएको छ। यसबारेमा पनि जानकारी। पुराना दलहरूलाई एकपछि अर्को गर्दै जनताले पनि इग्नोर गर्दै नयाँको बाजी देशैभरि घन्टीको चर्चा, रविको चर्चा। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल वायुसेवा निगमका लागि वायुबडी विमान खरिदमा भएको घोटाला सम्बन्धी मुद्दामा विशेष अदालतबाट भएको फैसलाप्रति असन्तुष्ट जनाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुनरावेदन लिएर सर्वोच्च अदालत पुगेको छ। विमान खरिद प्रकरणमा संलग्नलाई आरोपपत्रमा लिएको माग दाबी अनुसार सजाय नभएकोमा असन्तुष्ट जनाउँदै अख्तियारले मंगलबार फैसला विरुद्ध सर्वोच्च अदालतमा निवेदन हालेको छ। 4 नेपाली र 7 विदेशीलाई दोषी ठहर गरी विशेष अदालतको बाँकी प्रतिवादीहरूलाई सफाई दिएको थियो। त्यसको ठिक एक वर्षपछि अख्तियारले विशेषको फैसला त्रुटिपूर्ण भएको भन्दै यसलाई बदर गरी अभियोग पत्र अनुसार सजाय गर्नुपर्ने माग दाबी सहित मंगलबार सर्वोच्च अदालतमा पुनर्निवेदन गरेको हो। अख्तियारले 22 चैत्र 2080मा दायर गरेको मुद्दा किनारा लगाउँदै विशेषका तत्कालीन अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर, सदस्यद्वय न्यायाधीशहरू तेजनारायण सिंह राई र जे रितेन्द्र थापाको इजलासले 20 मङ्सिर 2081मा फैसला गर्दै जहाज खरिदमा संलग्न निगमका तत्कालीन अध्यक्ष र महाप्रबन्धक सहित 4 जना तथा ठेकेदारतर्फ विदेशी 7 जनालाई मात्रै दोषी ठहर गरेको थियो। विमान खरिद प्रकरणमा भएको भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री जीवनबहादुर शाही, दुई पूर्व सचिव शङ्कर प्रसाद अधिकारी र शिशिर कुमार ढुङ्गाना, बहालवाला सहसचिव बुद्धिसागर लामिछाने, पूर्व सहसचिव जीवन प्रकाश सिटोला सहित 24 जना नेपाली, 6 विदेशी र विमान आपूर्तिकर्ता 2 विदेशी कम्पनी विरुद्ध 1 अर्ब 47 करोड 10 लाख 85,482 रुपियाँ माग दाबी सहित अख्तियारले 22 चैत्र 2080मा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यसको करिब 8 महिनापछि 20 मङ्सिर 2081मा मुद्दाको किनारा लगाउँदै अख्तियारको मागदाबी अनुसार बिगो ठहर गरे पनि दोषी ठहर 11 जनाबाट दामासाईले असुल गर्नुपर्ने भनी गरेको फैसलामा अख्तियारले असन्तुष्ट जनाएको छ। संलग्न अन्य प्रतिवादीलाई सफाई दिएर 4 नेपाली र 7 विदेशीलाई मात्रै दोषी ठहर गरिएको थियो। विशेष अदालतबाट भएको फैसलाको ठिक एक वर्षपछि अख्तियार फैसला त्रुटिपूर्ण र बदरभागी भन्दै आरोप पत्र अनुसार सजायको माग लिएर पुनरावेदनमा गएको हो। अख्तियारले तत्कालीन पर्यटन मन्त्री शाही, तत्कालीन पर्यटन सचिव अधिकारी, निगमका तत्कालीन महाप्रबन्ध निर्देशक कंसाकर, खरिद सम्झौता हुँदा भन्सार विभागको महानिर्देशक रहेका पूर्व अर्थ सचिव ढुङ्गाना, पर्यटन मन्त्रालयका सहसचिव तथा निगम सञ्चालक समिति सदस्य बुद्धिसागर लामिछाने र अर्का सञ्चालक समिति सदस्य तथा तत्कालीन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक सिटौलालाई प्रतिवादी बनाइएको थियो। जसले गर्दा यतिखेर सर्वोच्च अदालतमा मुद्दा परेको छ। अब कसरी यसको छिनोफानो सर्वोच्च अदालतले गर्छ त्यसको फैसला भने आउन बाँकी छ। दर्शकवृन्द आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै आफू संविधान अनुसार नै प्रधानमन्त्री भएको दावी गरेका छन्। प्रधानमन्त्री र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका तर्फबाट कानुन सचिव फणिन्द्र गौतमले एउटै बेहोराको लिखित जवाब सर्वोच्च अदालतमा पेश गरेका छन्। दुवै लिखित जवाफमा 27 भदौमा प्रधानमन्त्रीका रूपमा नियुक्ति भएको कार्की सरकार नियमित रूपमा गठन हुने सरकारभन्दा फरक भएको दावी गरिएको छ। लिखित जवाफमा कार्की नेतृत्वमा बनेको सरकारको बचाउ गर्दै प्रतिनिधि सभा विघटन गलत नभएको तर्क गरिएको छ। सरकार निर्वाचनका प्रक्रियामा अगाडि बढिसकेको अवस्थामा यसलाई रोक्नु अर्को विद्रोह र खतरालाई आमन्त्रण गर्नु जस्तै भएको दावी जवाफमा गरिएको छ। अन्तिम निर्णयकर्ता सार्वभौम जनता नै हुन्। जनताले आफूमा अन्तर्निहित सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग गर्ने प्रत्यक्ष विधि निर्वाचन हो, लिखित जवाफमा प्रधानमन्त्रीले भनेका छन्। नयाँ बन्ने प्रतिनिधि मण्डलले स्थिर सरकार र स्थायित्व दिनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। आसन्न निर्वाचनका लागि निर्वाचन आयोगमा सबै प्रमुख राजनीतिक दलहरू र नयाँ दलहरू दर्ता भएको समेतबाट देश निर्वाचनका लागि अग्रसर भएको भन्ने स्पष्ट हुन जान्छ। तत्कालीन प्रतिनिधि सभाले नागरिकप्रति उत्तरदायी सरकार गठन गर्न नसकेको कारणले नै नागरिक विद्रोहको अवस्था सिर्जना भएको भन्दै कार्कीले त्यस्तो पुरानो जनादेशलाई निरन्तरता दिइरहन सक्ने अवस्था नहुँदा प्रतिनिधि सभा विघटन गर्नु परेको दावी जवाफमा गरिएको छ। यो विघटनले पुरानो जनादेशलाई प्रतिस्थापन गरी ताजा जनादेश एवं जनतालाई नवीकरण अद्यावधि गर्ने मार्ग प्रशस्त गर्दछ। प्रतिनिधि सभा विघटन हुनु भनेको अब कहिले पनि प्रतिनिधि सभा गठन नहुने भन्ने होइन, जवाफमा प्रधानमन्त्रीले भनेका छन्। प्रतिनिधि सभाको निर्वाचनको उद्देश्य केवल प्रतिनिधि सभा गठन गर्ने मात्रै नभई आगामी 5 वर्षको लागि शासन गर्न सरकार बनाउने र उक्त सरकारलाई उत्तरदायी बनाउने वैधानिक संयन्त्र गठन गर्ने हुँदा ताजा जनमतको लागि मार्ग प्रशस्त गर्न नागरिकको चाहना बमोजिम गरिएको प्रतिनिधि सभा विघटनको कार्यलाई रिट निवेदनले दावी गरे जस्तो पुनर्स्थापना हुने गरी कुनै आदेश जारी गरिनुपर्ने देखिँदैन, कार्कीले लेखेको उक्त पत्रमा भनिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले मध्य प्रदेशको सरकार सम्बन्धी सर्वोच्च अदालतको फैसलाप्रति असन्तुष्ट व्यक्त गरेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले 24 घण्टाभित्र विश्वासको मत लिनुपर्ने सर्वोच्च अदालतको आदेश संविधान विपरीत ढङ्गले आएको जिकिर गर्दै ओलीले आपत्ति जनाएका हुन्। मंगलबार पार्टीको वन तथा वातावरण विभागले पार्टी मुख्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो फैसला संविधान र कानुन हेरेर नभई व्यक्ति समूहको अनुहार हेरेर आएकाले आफू आश्चर्यचकित भएको उनको टिप्पणी छ। उनले अदालतले परिस्थिति र मान्छे हेरेर नभई संविधान, कानुन र न्याय हेरेर फैसला गर्नुपर्ने समेत बताएका छन्। अध्यक्ष ओलीले अदालतले आफ्नो र संविधानको मर्यादा कायम गर्न वाञ्छनीय हुने पनि बताएका छन्। संविधानले 30 दिनभित्र विश्वासको मत लिन पाउने व्यवस्था स्पष्ट गरे पनि सर्वोच्च अदालतले त्यस विपरीत एक महिना नपुग्दै 24 घण्टाभित्र विश्वासको मत लिन मध्य प्रदेशको मुख्यमन्त्रीलाई दिएको परमादेश कुनै हिसाबले पनि सही नभएको ओलीको भनाइ छ। एउटा देशमा विचित्रको कस्तो मानसिकता बनेको छ भने मान्छे हेरेर, पार्टी हेरेर, समूह हेरेर, के के हेरेर, कानुन हेरेर होइन, त्यो हेरेर फैसला गर्ने अदालतको समेत त्यो परिपाटी देखिन्छ। म सम्मानित सर्वोच्च अदालतको हिजोको एउटा फैसला सम्झन चाहन्छु। यसमा संविधानले संविधानको धारा 168 को प्रदेश स्तरमा भन्ने हो भने 168 को धारा 2 को होस् वा 3 को होस् अथवा 5 को होस्, त्यो मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधानले नै भनेको छ। हिजो सम्बन्धित सर्वोच्च अदालतबाट एक महिना पुग्न 4 दिन बाँकी होला। संविधानले 30 दिनको समय दिन्छ, 30 दिनभित्र विश्वासको मत ल्याऊ भन्छ। सम्मानित सर्वोच्च अदालतबाट 24 घण्टाभित्र ल्याऊ भन्छ। म सुन्दा आश्चर्यचकित परे, यो के हुँदैछ? पछिल्लो समयमा उनी आक्रामक शैलीमा प्रस्तुत समेत हुन थालेका छन्। यो सरकार कुनै पनि हालतमा टिक्न नहुने र चुनाव समेत गराउन नहुने उनको माग भने जोडतोडले उठ्दै आइरहेको छ, जसले गर्दा पनि उनी सरकार र सर्वोच्च अदालतप्रति आक्रोश मात्रै होइनन्, उनी झनै आक्रोशित समेत बनिरहेका छन्। त्यसगरी यता भने श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङले आफ्नो पार्टीको मूल वैचारिक शिक्षा दिशा हर्कवाद भएको घोषणा गरेका छन्। मंगलबार धरानमा आयोजित पत्रकार सम्मेलन मार्फत उनले पार्टीको अवधारणा पत्र, दीर्घकालीन एजेन्डा र नीतिगत रूपरेखा सार्वजनिक गर्दै हर्कवादलाई श्रम संस्कृति पार्टीको आधारभूत राजनीतिक दर्शनको सिद्धान्तमा अगाडि बढ्नुपर्ने बताएका छन्। हर्कवाद भनेको श्रम केन्द्रित राजनीतिक विचार हो, जसले अभाव, गरिबी, विभेद र तिनबाट जन्मिने अस्थिरता, सङ्घर्ष तथा व्यवस्थाको अन्त्य श्रम मार्फत मात्र सम्भव छ भन्ने मान्यता स्थापित गर्नेछ। पार्टीले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा आफू उभिएको उल्लेख गर्दै साम्पाङले कार्यकारी राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुने र एक व्यक्ति अधिकतम 2 पटक मात्र पदमा निर्वाचित हुन पाउने प्रावधान आफ्नो घोषणापत्रमा जानकारी गराएका छन्। सङ्घीय संरचनामा सङ्घमा 2 सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभा रहने, प्रदेशहरूमा भने एक सदनात्मक व्यवस्थापिका रहने व्यवस्था पार्टीले प्रस्ताव गरेको छ। राष्ट्रिय सभामा सबै प्रदेशको समान प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने र प्रतिनिधि सभा पूर्ण रूपमा जनसङ्ख्या अनुपातमा आधारित समानुपातिक हुने पार्टीको धारणा सार्वजनिक गरिएको छ। साम्पाङले देशको विकासमा सबै नागरिकलाई प्रत्यक्ष रूपमा श्रमदान मार्फत जोड्ने, पहुँच, सत्ता र प्रभावको आधारमा वितरण हुने आश्वासन, असमान र अन्यायपूर्ण विकास प्रवृत्ति अन्त्य गर्ने तथा काठमाडौँ केन्द्रित विकास मोडेललाई गाउँ गाउँ केन्द्रित बनाउँदै पुनर्संरचना गर्ने आफ्नो योजना बारे स्पष्ट धारणा राखेका छन्। उनले जेनजी पुस्तालाई उत्पादन, निर्माण र आविष्कारमुखी गतिविधिमा संलग्न गराउने लक्ष्यसहित शिक्षा पढाइमा आमूल सुधार गर्ने प्रस्ताव पनि अगाडि सारेका छन्।